यस्तो खालको हाम्रो नेपाल बाैध्द गुम्बा गुरुङ सेवा समितिको गुम्बा चाहिँ हुँदैछ। ल हेर्नुहोस्, यसरी यो उत्तरपट्टिको हाम्रो चाहिँ नि बाहिर निक्लिने गेट र यसरी हामी जाँदैछौँ र यो हो हाम्रो चाहिँ यसरी। ल ल भतिज नमस्कार। ल ठिक छ? ल ल यसरी चाहिँ हाम्रो यो गेट हो। हाम्रो चाहिँ यसरी बन्दैछ, गुम्बा बन्दैछ। यो गेटबाट हाम्रो चाहिँ यसरी बन्दैछ। ल हेर्नुहोस्, यसरी यो भर्याङ हो र यो पुरानो अफिस यस्तो भएको छ। यो चाहिँ नि बत्ती बाल्ने ठाउँ र चाहिँ यसरी हामी जाँदैछौँ। पश्चिमपट्टिको एरियाबाट म माथि पस्दैछु। ल भान्जा ठिक छ होइन? ल अब यताबाट म पसेँ। नमस्कार। ल भतिज ठिक छ नि? ल ए यसलाई अब यो त सकियो यो होइन? लु अब यो हाम्रो चाहिँ नि भर्याङ, यो पनि हाम्रो चाहिँ नि भर्याङ हो। यसरी हाम्रो चाहिँ नि भर्याङ बन्दैछ। यसरी यसरी भर्याङ बन्दैछ। यो हो, यसरी हाम्रो भर्याङ बन्दैछ। ल यसरी बन्दैछ। ल यो गुम्बाको परिसर हो। यो चाहिँ नि घोपा क्याम्प यो हो। यो हाम्रो गुम्बा हो। गुम्बाको चाहिँ नि माथिल्लो तलामा पस्ने र यसरी हाम्रो गुम्बा निर्माण भइरहेको छ। यहाँ टेक्न हुन्छ? ल अहिले चाहिँ नि हाम्रो गुम्बाको चाहिँ यसरी हाम्रो ढलाइ गर्नको निमित्त तयार हुँदैछ यसरी। ल यस्तो खालको चाहिँ नि बन्दैछ। ल हेर्नुहोस्, हाम्रो चाहिँ नि यसरी चाहिँ नि यो ढलाइ हुन्छ। यसरी यो बुट्टा निक्लेको छ यी यसरी हाम्रो चाहिँ नि यस्तो यस्तो हुन्छ। ल ल यो चाहिँ नि हाम्रो बिमको साथसाथै बुट्टा पनि हो। ल हाम्रो चाहिँ नि प्लाइवुड ओछ्याउनेसम्म पुगिसकेको छ। लु प्रत्येक चाहिँ नि उसमा हाम्रो चाहिँ नि बुट्टा छ यसरी। ल हेर्नु, यो सबै ढलाइ हुन्छ, यो रड बाँधिन्छ सबै। ल हेर्नुहोस्, यसरी यस्तो किसिमको हाम्रो चाहिँ नि गुम्बाको बिम हुन्छ। ल हेर्नुहोस्, यसरी यसरी गुम्बाको बिम। ल हेर्नुहोस्, यसरी हामी चाहिँ नि बनाउँदैछौँ। बिम यसरी बस्छ, प्रत्येक पिलरको बिम यसरी, बिममा यसरी बुट्टा रहने यसरी। ल हेर्नुहोस्, यसरी चाहिँ नि रहन्छ। अब यसमा प्लाइवुडले छापेर त्यसपछि अनि त्यहाँदेखि फेरि ढलाइ हुन्छ। ल हेर्नु यहाँ बुट्टा, यस्तो खालको बुट्टा। मूल गेट हो, मूल गेट हो यो। मूल गेटको यस्तो किसिमको चाहिँ नि बुट्टा हुन्छ र यहाँ रहेको चाहिँ पुरै चाहिँ नि यसरी हाम्रो चाहिँ नि यो तमुहेउला छोदिको घर हो र यो चाहिँ नि हाम्रो अहिले अस्थायी गुम्बा निर्माणको लागि र यसरी बुट्टा यहाँ होला भएको छ। यसरी सबै चाहिँ नि हेर्नुहोस्, यत्रो छ हाम्रो गुम्बा। र माथिल्लोपट्टिको गेट, पश्चिमपट्टि चाहिँ नि उँभो जाने ठाउँ, यस्तो खालको चाहिँ नि हाम्रो बन्दैछ। र हेर्नुहोस् यस्तो गहिरो कम्तीमा 3 फिट, यहाँसम्म कति फिट छ बाबु? यहाँसम्म यहाँ तलदेखि 33 इन्ची। ल हाम्रो यो तल बिम फेदको बिमदेखिको चाहिँ देखि माथि आउँदाखेरिसम्म यो बुट्टाको चाहिँ के हुँदो रहेछ भने 33 इन्ची लाएर ढलाइ हुन्छ। ल हेर्नुहोस्, अब ढलाइको लागि रडहरू सबै छडहरू तयार भएको छ। ल अहिले हाम्रो चाहिँ काम यसरी चलिरहेको छ। ल धन्यवाद। सबैले सहयोग गरौँ, सबैले चाहिँ नि थुकी नदी एउटाले थुकी सुकी, त्यस कामबाट सम्पूर्ण चाहिँ नि दाजुभाइ इष्टमित्र देश विदेशमा रहनुहुने सबै दाजुभाइहरूलाई यो गुम्बा निर्माणको लागि सबैको चाहिँ नि सहयोगको चाहिँ नि आह्वान गरेका छौँ। नगरपालिका र चाहिँ नि सङ्घीय माथि चाहिँ नि प्रदेशबाट पनि सहयोगको लागि हामी चाहिँ आभारी छौँ। र यो चाहिँ हामी गुम्बा बनाउँदैछौँ। अहिलेसम्म हामीले चन्दा सङ्कलन गरेकै रकमले हामीले चाहिँ नि यो फर्स्ट फ्लोर ढलाइ गर्दैछौँ। र चाहिँ नि युकेमा बस्नुहुने, हङकङमा बस्नुहुने साथीहरूले यो भिडियो हेरेर तपाईँहरूले पनि दान गर्नुहोला। एउटा यो चाहिँ नि पूर्वकै गुरुङहरूको सबैभन्दा चाहिँ नि महत्त्वपूर्ण स्थल र सबैभन्दा पहिला स्थापना भएको चाहिँ नि गुम्बा भएको हुनाले यो गुम्बा चाहिँ एकदम जीर्ण भएको, 72 सालको चाहिँ भूकम्पले पनि जीर्ण गरेको र चाहिँ नि सबै भत्काउँदाखेरि केही नरहेको, त्यस कारणबाट यसलाई चाहिँ राम्रो बनाउने र बुद्धिस्टको चाहिँ बुद्धको चाहिँ नि अनुसारको चाहिँ नि बुट्टा निकालेर चाहिँ बनाउने भन्ने चाहिँ निर्णय भएबाट यो चाहिँ हामीले चाहिँ नि बनाइरहेका छौँ। यसको आर्थिक समितिका संयोजक केन्द्रीय तमुहेउला समितिका केन्द्रीय वरिष्ठ उपाध्यक्ष भद्रमान गुरुङ हुनुहुन्छ र चाहिँ म सहयोगीमा छु र यसरी चाहिँ अध्यक्ष बक्समान गुरुङ हुनुहुन्छ। ल यसरी चाहिँ सबैलाई आह्वान गर्दछौँ। र यो अब एक तला माथि जान्छ, यो पिलर उठेर माथि ढलाइ हुन्छ, ढलाइ भइसकेपछि माथि पूर्जा निक्लिन्छ। त्यस कारणबाट करिब करिब हाम्रो चाहिँ नि 3 करोड जतिले चाहिँ समापन हुन्छ होला बाहिरी आवरण, त्यसपछि भित्रीको त कुरो बेग्लै आउँछ। ल धन्यवाद। यो हेरेर सबैले चाहिँ नि यो नेपाल बौद्ध गुम्बा गुरुङ सेवा समिति धरान 18लाई सहयोग गर्नको निमित्त विनम्र अनुरोध गर्दछु। म अनुरोधकर्ता खम्बसिंह गुरुङ, धरान, पुरानो चाहिँ नि तमु छोदिको चाहिँ 51 सालदेखि 60 64 सालमासम्म सचिव, 60 सालसम्म अध्यक्ष के अरे सचिव, त्यसपछि अध्यक्ष के अरे अध्यक्ष गरेर केन्द्रको सचिव भएर चाहिँ म रिटायर भएर बसेको छु र अहिले गुम्बाको लागि म चाहिँ नि थोर बहुत सहयोग गरिरहेको छु। धन्यवाद।